नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी बाला चतुर्दशीको बारेमा कुराकानीमा जोडिन्छौँ। यो पर्व मिति विक्रम सम्वत 2080 साल मंसिर महिनाको 25 गते सोमबार अथवा सन् 2023 डिसेम्बर महिनाको 11 तारिक पर्दैछ। यो दिनको विशेषता कुरा के हो भने यो एउटा ल्याब टेस्ट हो। परापूर्वकालमा ल्याबमा टेस्ट गरेर यो बिउ उम्रन्छ कि उम्रदैन पछि भन्ने कुरा थाहा थिएन। कसरी चेक गर्ने? यो चेक गर्ने एउटा विशेष प्रक्रिया हो एउटा। अर्को बिउ संरक्षणको विशेष पद्धति हो, कसरी संरक्षण गर्ने, कसरी राख्ने, त्यो अर्को एउटा पद्धति हो भने अर्को यहाँ शब्द प्रयोग भएको छ सत बीज रोप्ने, रोपण भन्ने। सत भन्ने शब्दमा सात जस्तो स नभएर वा दन्ते स जस्तो स नभएर तालव्य स छ, त्यहाँ सतम भन्ने शब्दको स छ। त्यसो भएका कारणले गर्दा सात किसिमको सप्तधान्य छर्ने भनेर विभिन्न ठाउँमा भनिए पनि यो सत भन्ने शब्दको चाहिँ सतम 100 भन्ने शब्दबाट आएको हो। किनभने सप्तधान्यमा चाहिँ धान, गहुँ, मास, मुङ, कागुन र सामालाई मात्रै लिए पनि यो शतबीज चाहिँ 100 किसिमको बिउ भन्ने नै बुझ्नु श्रेयस्कर हुन्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो बाला चतुर्दशीको महत्त्वसँग फ्रेन्डसिप डे भनेर जुन हामी पश्चिमाहरूले हामीलाई सिकाउनु भएको छ नि, वृष नाम गरेको व्यक्तिले बालासुरलाई हत्या नगरिकन नमारिकन शिवजीको आराधना गरेर उसको मुक्ति होस्, त्यस्तो विकृत किसिमको व्यक्तिको पनि मुक्ति होस् भनेका कारणले गर्दा पनि यो फ्रेन्डसिप डे हो भन्न पनि सक्छौँ हामी। यसको अर्को कथा पनि संक्षेपमा बताउँछौँ। यो एउटा कुरा हो भने अर्को महत्त्वपूर्ण कुरा रहन्छ पितृलोकमा हामीले यहाँ सतबीज छरेको कुरा चाहिँ पितृलोकमा अङ्कुरण हुन्छ र पितृलोकमा हाम्रा पितृहरूले खान पाउँछन् भन्ने अर्थमा पनि यो बाला चतुर्दशीलाई लिएको हामी पाउँछौँ भने सँगसँगै घरैमा पनि बत्ती बाल्न सक्नुहुन्छ। तपाईँ मन्दिरमा शिवालयमा गएर बत्ती बाल्न सक्नुहुन्न भने तपाईँले घरैमा बत्ती बालेर पनि त्यसलाई लगेर नदीमा प्रवाह गराउन सक्नुहुन्छ वा काहीँ अब नदीमा लगेर सक्नु भएन, देश विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, पितृको नाममा बत्ती बाल्नुहुन्छ भने तपाईँले राति बत्ती बाल्ने, भोलिपल्ट बिहान आफ्नो फुलबारीमा लगेर राख्दा पनि भयो वा लगेर नदीमा प्रवाह गर्न सक्नुहुन्छ भने त्यो पनि अर्को विशेषता रहन्छ। अब यसका बारेमा हामी अरू विस्तृत जानकारी गराउँछौँ। बाला चतुर्दशी सतबीज रोपण वा बाला चर्हे पूजा नेवार समुदायमा पनि यो विशेष महत्त्व राख्दछ। सँगसँगै अर्जुन धारामा मेला लाग्छ, यो कुरा पनि रहेको छ बाला चतुर्दशीमा। र देशका विभिन्न स्थानहरूमा विशेष शिवालयहरूमा विशेष घुइँचो रहन्छ। पशुपति, काठमाडौँ यसमा विशेष बाला चतुर्दशीको सतबीज छर्ने महत्त्व रहन्छ। यसको महत्त्वका बारेमा केही कुराकानी जोड्छौँ। काठमाडौँको पशुपति क्षेत्रको मृगस्थली आसपासमा भगवान शिवजी आएर मृगको रूपमा विचरण गर्नुभएको थियो भन्ने एउटा किंवदन्ती छ। त्यही किंवदन्तीका आधारमा पनि देशभरिबाट काठमाडौँको मृगस्थली वा पशुपति आसपासमा बाला चतुर्दशीको सतबीज छर्नका लागि देशभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि आउने प्रचलन रहेको छ। यो एउटा कुरा रहेको छ भने यसको पौराणिक मान्यता पनि रहेको छ। सतबीजको बेलामा बिउ छर्दाखेरि को पौराणिक मान्यता छ, सामाजिक मान्यता पनि विशेष रहेको छ। यसमा जस्तो अनिकाल नपरोस् भन्नका लागि हुन्छ नि, अनिकाल कहिलेकाहीँ बिउ सकियो, घरमा गाउँमा आगलागी भयो वा बिउ नष्ट भयो भने त्यो बिउ कहाँबाट ल्याउने? परापूर्वकालमा त टाढा टाढाको ट्रान्सपोर्टेसनको यातायातको सुविधा थिएन। त्यो ढङ्गमा पनि बिउको सुरक्षा गर्नका लागि पनि सतबीज छर्ने, 100 किसिमका बिउ आफूसँग नजिक नजिकमा भएका 100वटा बिउ भेला गर्ने, लगेर जङ्गलमा लगेर छरिदिने। काहीँ कतै त बिउ रहन्छ नि, त्यहाँ भण्डारण हुन्छ नि त्यहाँ जङ्गलमा। यतापट्टि अनिकाल लाग्यो भने बिउ त धेरै चाहिँदैन, फेरि पछि लिएर आएर रोप्न पनि सकिन्छ, फेरि छर्न सकिन्छ। यदि बिउको अनिकाल नलागोस् भन्नका लागि सामाजिक परिपाटीका आधारमा यो एउटा कुरा। अर्को कुरा शतबीजसँग जोडिएर सतबीज 7 किसिमका बिउ भन्ने अर्थ पनि लाग्दछ। अनि जङ्गलमा लगेर छरिसकेपछि जङ्गलका जनावरहरू अब खानेकुरा कम हुन्छ, बिस्तारै बिस्तारै कम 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 हुँदै जान्छ। पत्ता फल यी कुराहरू कम हुन्छन् भनेर जङ्गलका जनावरहरूलाई पनि बचाउनका लागि पनि यो शतबीज सुरु गरिएको हुनुपर्छ। यो अर्को विशेष प्रसङ्ग। अब पौराणिक कथन अनुसारले चाहिँ के भनिन्छ भने सुवर्ण रतिका तुल्यम ब्रीहिमेकम परिक्षिपेत मृगस्थलीम परिभ्रम्य पुनर्जन्म न विद्यते यसरी बताइन्छ। एउटा सुनको दाना जत्रो मात्रै भए पनि यदि बिउ मृगस्थलीको वा आसपासमा शिवालयको आसपासमा लगेर छरियो भने तपाईँको पुनर्जन्म हुँदैन भनेर यसरी महत्त्व दिएको छ पुराणहरूमा। भने यसमा चाहिँ शतम शब्द एउटा हुन्छ अनि बीज अर्को शब्द हुन्छ। शतबीज 100 किसिमको बिउ भन्ने अर्थ राख्दछ भने तर खास गरेर धान, जौ, गहुँ, चना, तिल, कागुन र मकैलाई चाहिँ विशेष शतबीज अन्तर्गतमा लिइन्छ भने अहिले पछिल्लो समयमा केरा, उखु, सुन्तला, अनार, भोगटे, कागती, निबुवा, बिमुरो, अमला यस्ता चिजहरू पनि हामी छर्न थालेका छौँ। तर बिउ भन्नाले बिउ नै हुनुपर्छ। देशभरिका साथीहरूले काहीँ छर्न जाँदै हुनुहुन्छ, छर्दै हुनुहुन्छ वा अरूले छर्दै हुनुहुन्छ भने सम्झाइदिनु होला, काटेका चाना अथवा उखुका चाना यो बिउ होइन, यो बिउ अन्तर्गत पर्दैन। यो काटेको चाना पनि काहीँ उम्रिन्छ, उम्रिने किसिमको बिउ छर्नु होला एउटा कुरा। अर्को कुरा सावधानीपूर्वक उम्रिने ठाउँमा छर्नु होला। बाटोमा, पिचमा, सिमेन्टी गरेको ठाउँमा छरेर कुनै काम छैन, त्यो झन धेरै नष्ट पनि हो, त्यो अन्नले पनि सराप छ अनि सँगसँगै फोहोर मैला पनि हुन्छ। यस अर्थमा जहाँ उम्रन्छ त्यहाँ भिर पाखा माटोमा छर्नुहोला, यो अर्को कुराकानी राख्दछ। र आफ्नो आफ्नो स्थानका आधारमा कहाँ के हुन्छ, स्थानीय फलफुल, स्थानीय चिजहरू छर्नु राम्रो मानिन्छ भने अब सँगसँगै यो दिवंगत आत्माका शान्तिका लागि पशुपति क्षेत्रसँग नजिक रहेर हेर्ने हो भने कैलाशकूट, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप मन्दिर, किराँतेश्वर मन्दिर आदि ठाउँहरूमा शतबीज छरिन्छ। यो कुरा रह्यो यहाँको। तर बाहिरका शिवालय मन्दिरहरूमा नजिकमा गएर जहाँ उम्रन्छ त्यहाँ छरिदिनु राम्रो हुन्छ। यो अर्को कुराकानी हो भने पितृहरूको मोक्ष होस् भन्नका लागि पितृहरूको जस्तो यो बरखी बारेको बेलामा, जुठो बारेको बेलामा राम्रो तरिकाले बार्न पाइएन भने यो बाला चतुर्दशीको दिनको अघिल्लै दिन वा त्रयोदशीकै दिन राति गएर बत्ती बाल्ने र चतुर्दशीको बिहान बत्ती सँगसँगै लिएर गएर बागमतीमा अथवा कुनै पुण्य नदीमा बगाइदिने, बलि बलि र सँगसँगै बिउ छर्ने गरियो भने चाहिँ दिवंगत भएका पितृहरूले आशीर्वाद दिन्छन्, खुसी हुन्छन्। रातभरि बारेको बत्तीले चाहिँ पितृलोकमा झलमल्ल हुन्छ, यसरी बताइन्छ। र सँगसँगै यो सामान्यतया 3 पटकसम्म, 3 वर्षसम्म लगातार बाल्ने प्रचलन रहेको छ। पितृ घरमा कोही बित्नुभयो, आमा बुवा बित्नुभयो भने लगातार 3 वर्ष बाल्ने र अन्तिम पटक चाहिँ विशेष गरेर महाबत्ती बाल्ने अनि त्यसको उद्यापन गर्ने, हवन गर्ने, अनि गएर माथि डाँडामा अथवा कैलाश डाँडो भनिन्छ काठमाडौँमा, त्यहाँ गएर दही चिउरा खाने प्रचलन रहन्छ। यो अन्य वर्षमा चाहिँ हवन गरिँदैन, महादीप बालिँदैन, सामान्य बत्ती मात्रै बालिन्छ। तर अन्तिम वर्ष, तेस्रो वर्ष चाहिँ त्यो पनि गरिन्छ। र सँगसँगै यो छर्ने क्रममा काठमाडौँको बिउ सतबीज छर्ने क्रममा चाहिँ मृगस्थलीमा रहेका गणेश नजिक आइपुगेर गणेशजीलाई हल्लाउँदै ठुलो ठुलो स्वरले दिवंगत आत्मालाई सन्देश पठाइदिनका लागि अनुरोध गरिन्छ, हे भगवान, हे पितृदेवता, खुसी हुनुहोला, मैले तपाईँको नाममा यसरी यसरी सतबीज छरेको छु, जागराम बसेको छु, भगवानको गुणानुवाद गाएको छु, सम्झिनु राम्रो हुन्छ भने। सँगसँगै पौराणिक कथन अनुसारले चाहिँ जस्तो भगवान शिवजी बाल अवस्थामा नै मृगस्थलीमा आउनुभएको थियो र त्यहाँनिर विचरण गर्नुभएको थियो भनेर यो बाला चतुर्दशी यसरी नाम रहन गएको हो। र सँगसँगै अर्को किंवदन्ती पनि रहेको छ कि भगवान शिवजी चाहिँ मृगस्थलीमा आएर मृगको रूप लिएर यताउता विचरण गर्दै हुनुहुन्थ्यो अनि पार्वती माता त्यहाँ आएर चाहिँ ती बिउहरू छर्न थाल्नुभयो र बिउ खाने क्रममा शिवजीलाई चिन्नुभयो, यो चाहिँ मृग शिवजीको रूप हो भनेर चिन्नुभयो भनेर पनि यो पनि लिइन्छ र योदेखि सुरु भयो भन्ने पनि गरिन्छ। अर्को एउटा विशेष कथा रहेको छ। पशुपतिको आर्यघाटमा एकजना बालानन्द नाम गरेका व्यक्ति बस्दथे। अब ती त्यहीँ बस्थे, खान्थे, दही चिउरा मुसेर खान्थे, कसले के दियो त्यही खान्थे। एक दिन अचानक के भइदियो भने आर्यघाटमा त्यहाँनिर जलाइरहेको मुर्दाबाट उसको टाउको फुटेर गिदी उछिटिएर गएर उनको दही चिउरामा पर्यो, थाहा नपाइकन कुप्पो कुप्पो खाए, तर मिठो लाग्यो। अब मिठो लागिसकेपछि बानी पर्यो। बानी परेपछि त्योभन्दा पछाडि चाहिँ उनले त्यहाँ मुर्दा पोल्न ल्याएका मुर्दाहरूको लासबाट त्यो गिदी निकाल्दै खाँदै गर्न थालेर लामा लामा दारी जुगा कपाल पालेको देखेर मान्छेहरू डराएर यो बालासुर हो भनेर डराउन थाले, भाग्न थाले। अब यस्तो अत्याचार देखेपछि त्यहाँका एकजना बुढा थकालीले सल्लाह दिएर उनलाई मार्नुपर्छ भन्ने कुरा गरियो। कसरी मार्ने? मार्न सकिँदैन। अब उनैको मित एकजना छन् वृषसिंह नाम गरेका, ती वृषसिंहलाई भन्नु पर्यो अनि तिनी मार्फत मार्नु पर्यो यिनलाई भनेर यसरी भनेपछि, अथवा कुनै कुनै कथामा कुनै राजा थिए अरे, राजाले वृषसिंहलाई केही उपहारहरू दिएर मार्न लगाए अरे भन्ने कुरा पनि गरिन्छ। र वृषसिंह उनका मितले आफ्ना मितलाई मारेपछि फेरि मनमा एकदम बेचेन भयो, मैले मितलाई मारेँ, अब म नर्कमा जान्छु वा मित पनि एकदम अपगतिमा जाने भयो भन्ने उनलाई ग्लानी भएपछि चाहिँ सपनामा शिवजीले उनलाई चाहिँ यो सतबीज छर्ने कुरा बताएपछि मंसिर महिनाको कृष्ण पक्षको त्रयोदशीको दिनमा रातभरि जागराम बसेर बत्ती बालेर चतुर्दशीको दिनमा 100 किसिमका बिउहरू यसरी यदि डाँडामा काँडामा छर्ने गरियो भने त्यहाँका जनावरले पनि खान्छन्, वनस्पतिले पनि आशीर्वाद दिन्छ, तिम्रो साथी पनि मुक्त हुन्छ, तिम्रो पाप पनि नष्ट हुन्छ। यसरी शिवजीले सपनामा बताएपछि उनले त्यही अनुसारमा गरेका कारणले गर्दा यो सतबीजको प्रचलन रहेको हो भन्ने कुरा पनि गरिन्छ भने सँगसँगै यो गर्नाले चाहिँ सतबीज छर्नाले चाहिँ आध्यात्मिक, आदिभौतिक र आदिदैविक तीन किसिमका ऋणहरू, पापहरूबाट मुक्त हुन पाइन्छ भनेर यसरी पुराणहरूमा उल्लेख गरेको पाइन्छ भने शिवजीले एकपटक सतबीज छर्नेहरूको पितृहरूलाई चाहिँ मोक्ष गरिदिने आशीर्वाद दिनुभएको थियो भन्ने पनि गरिन्छ। र सँगसँगै अब यो रह्यो काठमाडौँको आसपासमा रहेका कुराहरू, तर अब बाहिर काठमाडौँभन्दा बाहिर वा देशभन्दा बाहिर पनि तपाईँले नजिकमा कुनै शिवालयमा लगेर बत्ती बालेर रातभरि जागरण बस्न सक्नुभयो, राम्रो, पितृहरूको लागि धेरै राम्रो। अनि नजिकको नदीमा लानुभयो, अब सकिँदैन त्यो पनि, अब समय परिस्थितिले सकिँदैन भने घरैमा रातभरि बाल्नु, लगेर बिहान लगेर काहीँ उचित स्थानमा लगेर त्यसको विसर्जन गर्नु, राखिदिनु अनि सतबीज छर्नु, यो राम्रो मानिन्छ। अनि यो सतबीज छरिसकेपछि दही चिउरा खानाले चाहिँ शिवजी खुसी हुनुहुनेछ अनि आशीर्वाद दिनुहुनेछ भन्ने भनाइ पनि रहेको छ भने यसको अर्को विशेषता रहेको छ। यदि काठमाडौँमा आउनुहुन्छ, देख्नुभएको छ भने वा अन्य स्थानमा पनि देख्नुभएको छ भने या हिन्दू र बौद्ध धर्मावलम्बीहरू बराबर मात्रामा, उत्तिकै मात्रामा श्रद्धापूर्वक रातभरि बत्ती बालेर रहनुहुन्छ। काठमाडौँको कैलाश डाँडोमा माथि जानुहुन्छ भने पुराका पुरा बुद्ध धर्मावलम्बीहरू, लामाहरू त्यहाँ बसेर पढिरहनु भएको हुन्छ, बत्ती बालिरहनु भएको हुन्छ, पितृलाई सम्झिरहनु भएको हुन्छ। भनेपछि यसमा हाम्रो धार्मिक सहिष्णुता पनि यति धेरै छ नि, चाडपर्व रीतिरिवाजमा धर्ममा टेकेर एउटै परिपाटी, एउटै काम दुईटै धर्मका व्यक्तिहरूले गर्ने यो संसारमा अनौठो किसिमको यो चाडपर्व हामी कहाँ हिन्दू र बुद्ध धर्मावलम्बीहरूमा भेटिन्छ। यति धेरै निकटताको, नजिकपनको अवस्था देखिन्छ। यो कुरा पनि मनन योग्य रहेको छ बाला चतुर्दशीको विशेष अवसरको। यसरी आफू बाँचेको समाजलाई मात्र नहेरेर दिवंगत भएका पितृहरूलाई सम्झने, चराचुरुङ्गी वनका वन्यजन्तु जनावरहरूलाई सम्झिने र सँगसँगै बिउको संरक्षण गर्ने, पितृहरूलाई खुसी बनाउने, पितृहरू खुसी भयो भने आफ्नै परिवारका सन्ततिहरूलाई ऐश्वर्य वृद्धि हुनका लागि आशीर्वाद दिनुहुन्छ भनेर यस्तो विशेषता रहेको छ। श्रुति स्मृति पुराणहरूमा यसरी उल्लेख गरिएको पाइन्छ। बाला चतुर्दशीको दिनको महत्त्वका लागि हामीले यो कुराकानी राख्यौँ आजको यो खण्डमा। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।